होइन, बोल्नु दिनु नि दाइलाई।
मिडियाहरू मात्र आउनु भयो होइन, ठिकै छ एकदम, तपाईँले खोज्नु पाउनुहुन्छ। गाउँ समाज चाहिँ किन आउनु ल? गाउँ समाज चाहिन्छ भने चाहिँ गाउँ समाज किन मिडिया खोज्नु त?
भनेपछि भाइको कुरा चाहिँ
ए त्यो कुरा त
हजुर आउनु,
यदि गाउँ समाज चाहिन्थ्यो भने गाउँ समाज आउँथ्यो,
आउँथ्यो।
मिडिया
मिडिया किन लाउनु पर्थ्यो भन्ने कुरा हो।
मात्रै आउनु। यो त सुन्नु के मान्छे मोतिर पछि आउँदाखेरि चाहिँ किन त्यो हुँदैन त? अब हामी दुश्मन छोडेको उनीहरू छिमेकी छोडेको छैन त।
एउटा कुरा भाइ, एउटा कुरा तिमी सोचेर बोल है।
हजुर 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 हजुर
गाउँ समाजको उनीहरू दुईजना आएको, मर्दा पर्दा जानुपर्छ, यस्तो पर्दा जानुपर्छ जसको पनि।
यहाँ यस्तै हुँदा जानु पर्दैन। सिधै कुरा यो हालिदिनु सबै कुरा। तपाईँहरू मिडिया उनीहरू गाउँ समाज मात्रै आएको भए त के हुन्थेन? तपाईँहरू किन मिडिया आउनु काम पर्थ्यो त? 200 उनीहरू मिडिया जस्तो हुनु खोज्दै खोज्दैन भने त हामीलाई।
हामीसँग आएको नि,
तपाईँहरूले मिडियाको के काम तपाईँहरूको?
हामी पनि त आयौँ त उनीहरू सँगसँगै।
उनीहरू मात्रै मिडिया उनीहरू हुनु भने किन तपाईँहरू आउनु?
यता सुन्नु न, उनीहरू आयो नि, केही गर्यो तपाईँलाई?
हजुर हजुर गर्नु त गरेन।
त्यही भन्ने हो,
सुन्नु, तपाईँहरूको मिडिया काम चाहिँ के भयो त? उनीहरू त्यत्रो बुद्धिजीवी मान्छे, उनीहरू मिडिया जस्तो भएर आएको मान्छे, तपाईँहरूको केही काम भयो त?
यहाँ के त्यहाँ आएर सुरुमा हामीले सोधी खोजी कसले, हामीले गरेको उनीहरूले गर्यो।
उनीहरूले पनि सोधेको गरे, तपाईँले अगाडि तपाईँले गर्नुभयो, उनीहरूले पनि गर्यो। उनीहरूले गर्ने काम के छ?
अलिअलि त गर्छ,
उनीहरूले गर्ने काम के छ र? तपाईँहरूको नि त मेन कुरा गर्ने काम त
समस्या आएपछि त गर्दैन
यहाँ समस्या आयो भने उनीहरू गाउँको मान्छे त आउनु पर्थ्यो नि त।
होइन भाइ। तिमी यता यता सुन, तिमी एक त गल्ती पनि गर्ने, अर्काको ओछ्यान पनि उडाउने, अनि उनीहरू एक दुईजना साथी आउँदा नि ठुलो कुरा गर्ने होइन।
हजुर होइन, गल्तीको हजुर ठुलो कुरा सर एकदम हजुर ठुलो कुरा होइन गल्ती यहाँ सुन्नु नि,
तिमीले ठुलो कुरा गरे हो यो, साँचो भने होइन, ठुलो कुरा गरे तिमीले। गाउँ समाजको कुरा होइन कि भाइ, यो दुईजना मान्छे दाइहरू आयो अहिले यहाँ गाडी रोकौँ, उनीहरू दुईजना मान्छे आउँदाखेरि भोलि तिम्रो दाजुभाइमा पनि यस्तै समस्या पर्दा, तिम्रो भाइले अथवा तिम्रो कोही कसैले पर्दा तिमी जान्छौ कि जाँदैनौ,
गल्तीको हजुर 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 त्यो जान्छु त्यो।
मिडिया त जान्छ हो त्यो।
साथी जान्छ कि जाँदैनौ? यसरी नै उनीहरू साथी आएको।
यहाँ सुन्नु सर,
अब तपाईँको श्रीमानले मैले देखेको चाहिँ अब अति नै माया पनि गर्ला जस्तो गरेको पनि रहेछ होइन।
हजुर हजुर हजुर
अघि तपाईँहरू जुन ठाउँमा बस्नुभयो नि, त्यो ठाउँ देखेर उहाँको आँसु पनि झऱ्यो भन्नुभयो है।
हजुर हजुर।
तपाईँलाई चाहिँ किन के कुरामा चित्त नबुझेर चाहिँ उहाँसँग भाग्नुभयो त?
उहाँसँग भागेको भन्दा पनि अब घरमा कुरा नमिल्ने, झगडा मात्रै हुने, राम्रो कुरा भन्दा पनि अब यस्तो यस्तो भन्यो फल्नाले भन्दा पनि अब तँ त्यहीसँग लागेको छस्, तँ त्यसकै तरिकामा बोल, तँ जैजा निस्किजा, त्यही घरमा बस, तँ मेरो घरमा बस्ने काम छैन भनेर बारम्बार टर्चर दिने। अब गाउँतिर मान्छेले भन्छ नि, अब बुहारी यस्तो उस्तो भनेर भन्छ, राम्रो तरिकाले भन्छ, अथवा उसले नराम्रो मलाई कोही कोही बेला नराम्रो गरेको हुन्छ, कोही बेला मेरो बुढाले त यस्तो सुनाएको हुन्छ। अनि त्यसरी सुनाउँदा गाउँको मान्छेले चाहिँ के भन्थ्यो भने जिस्काउने क्या पुरै, बुहारी यस्तो गर्नु नि उस्तो गर्नु नि, अब घाँसतिर जाँदा पनि पुरा उयो हजुर
सुन न, अनि एउटा कुरा नि, उसले भन्यो हो म अलिअलि शङ्का गर्ने हो एउटा कुरा, एउटा उखान के, जसले चाहिँ शङ्का गर्छ नि तपाईँलाई, जसले चाहिँ केयर गर्छ होइन, जसले तपाईँलाई चाहिँ बेसी अब के हो कसो कहाँ गयो चियो चर्चा गर्छ नि, त्यो मान्छेले माया पनि गरिरहेको हुन्छ क्या।
हजुर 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 हजुर।
केयर पनि गरिरहेको हुन्छ।
तर माया होइन, ठिकै हो, माया गर्नु गरेकै हो, गरेको होइन भन्दिनँ म। तर उसले जहिले शङ्का गर्ने, मसँग बस्दै नबस, त्यहीसँग जाइजा।
अन्त जसले शङ्का अलिकति बेसी गर्छ यो गर्छ नि,
तर अनि त्यो शब्द त सहनु सकिँदैन नि त, सहनु सकिन्छ त त्यो नभएको नभएको मान्छेसँग
तर यता सुन्नु न, अघि ऊ भन्दै थियो मेरो श्रीमतीसँग राम्रो कम्बिनेसन मिलेन भन्दै।
मिलेन हो, त्यही मिलेन। अब म एकजना फाल्टु मान्छेसँग एकचोटि बोलेँ अनि मलाई आँखै लाक्को लाक्कै जहिले गर्थ्यो। अनि मैले एकचोटि भने उसले सुध्रियो कि सुध्रिएन अथवा नाम दिन्छ कि दिँदैन भनेर, अनि म खोटाङको मान्छेसँग बोल्दैछु, यो मान्छे यस्तो यस्तो मान्छे हो होइन अनि भनेर भन्दाखेरि उसले पुरा झगडा त हल्कै मचायो है। अनि दुईजनाको फोटो पनि टाँसेछ, दुईजनाको फोटो टाँसेर पुलिस रिपोर्ट पनि गरेछ।
अब रिस उठ्छ नि त।
त्यहाँ अनि त्यतिकै त्यो मान्छेसँग अनि कन्ट्याक्ट गर्यो गरेन थाहा भएन उनीहरू होइन। अनि मलाई फर्काइलियो, म इन्डिया गएर बसेको मान्छे हो, त्यहाँबाट फर्काइलिएर वहाँनिर लगेर पनि उसले ए त यस्तो मान्छे यसरी हिँडेको, त यसै गर्दैनस् मसँग, उसै बस्दिनस् मसँग, खै धामी लायो कि के लायो, लानु चाहिँ लगेको थियो मलाई ओझाकोमा होइन।
धामी लगाएर फकाएको भनेको होइन।
पैसाहरू खर्च गरेछ अरे, मैले नै त्यो पछि त्यही ओझासँग बुझ्दाखेरि 10,000 तोकेको थियो, म तपाईँको बुढी फर्काइदिन्छु, म नेकोरे बनाइदिन्छु भनेर लगेको थियो मलाई होइन।
त्यो यता सुन्नु, त्यो धामी झाँक्रीको कुरा नगर्नुहोस्, हामीले त्यस्तो कुरा हामीलाई पच्दैन, हेर्नुहोस् है।
हजुर हजुर हजुर।
र भाइ अब तपाईँले चाहिँ अर्काको श्रीमती उठाएर लिएर आउनुभयो, राम्रो गर्नुभयो त?
हजुर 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 त्यो त अब मैले पनि उठाएर लिएको पनि उठाएर लिएको मैले हो, गल्ती भएको हो। अथवा पनि तपाईँले जाउँ भनेर म आएको हो।
यता सुन्नु न, तपाईँ उहाँले जाउँ भन्यो नि, चिनेको दाइ हो नि सुभाष राई त, उसलाई फोन गरेर बोलाउनु सक्नुहुन्थ्यो नि।
हजुर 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 हो नि। जे ऊ बोल्थेन, सुन्नु मेन कुरा
बोलोस् कि नबोलोस् न, तर उसको बुढी त आयो नि त यहाँ।
अब सुन्नु, उसले मर्छु पर्छु भनेपछि त लास्टमा यहाँ सुन्नु नि,
मर्छ अर्काको बुढी मर्छ कि जेसुकै गर्छ नि, तिम्रो किन टाउको दुखाइ?
टाउको कसरी दुखाइ हुन्छ? मेरो नाम लेखेर त म पर्छु नि त।
कसरी पर्छ हौ?
अब मेरो नामले यसो यसो अब यसले यसो भन्ला उसले होइन, अरू कुरा भन्ला, अब जसतिर लभतिर त भन्यो भने म त जे कुरा पर्छु नि त सर, किन भन्नु त होइन? उसले नाम लेखिदिएपछि त लभ छ, मेरो 5 पता गर्वै छ भने त म पर्छु पनि सर भन्नु त।
गर्व थियो कि थिएन तपाईँहरूको? किन
गर्व छ छैन सर?
त्यतिखेर नत्र गर्व चाहिँ कसरी हुन्छ त तपाईँहरूको? त्योभन्दा अगाडि शारीरिक
होइन,
होइन, जे होस्
सम्बन्ध भएको थियो,
तपाईँहरूको नैतिक सम्बन्ध थिएन,
छोरी केही छैन त्यस्तो।
थिएन केही
अनि कसरी हुन्छ त?
कसरी त्यो आयो त?
जे होस् अब छोरी मान्छे भने हुन्छ कि सर भन्नु त?
भन्नु चाहिँ कसले भनेको गर्व भनेर?
त्यस्तो होइन, यता सुन्नु।
गर्व थियो भने त उसैले भनेको। पहिला पनि, पहिला उता जाँदा पनि 4 महिनाको गर्भ थियो भने म थिएन होइन, अनि पछि पनि त्यसै भन्यो, भन्दो रहेछ हौ। जहिले त्यसरी भन्दैछ हामीलाई थाहा थिएन।
तर हेर्नु भाइ, तपाईँले नि नहुने गल्ती गरेको क्या।
हजुर हजुर हो, मैले गल्ती नै गरेको हो।
पहिलो कुरो त नि मान्छेले माफ दिन पनि अलिकति असम्भव टाइपको क्या, त्यस्तो खालको गल्ती गरेको
हजुर हजुर
अब के भन्दै हुनुहुन्छ सुभाष राईले, तपाईँको न्वारन खाएको अरे क्या,
होइन। मान्छेले सहनु पनि सक्दैन क्या यो खालको।
हजुर
त
तपाईँ जन्मिँदै गर्दा तपाईँको आमालाई अस्पताल लगेको अरे हर्कटै, त्यस्तो दाजुको घर बिगारिदिनु हो क्या तपाईँले, हो कि होइन?
हो त्यो त। हजुर
बिगारिदिनु भयो क्या।
हजुर
अर्काको श्रीमती उठाउनु भनेको त उसको परिवार बिगार्नु, घर परिवार बिगार्नु हो नि त यार।
हो कि हो, त्यो त एकदम
जो जन्मिँदाखेरि
अनि त्यो अर्काको घर परिवार बिगार्दा मान्छेले रिसाउँदैन, मान्छेको मन दुख्दैन?
दुखिहाल्छ नि त्यो त,
मन त यसरी पनि दुख्यो, जो जन्मिँदाखेरि आफैले अस्पताल लगेको थियो, जसको न्वारन खायो, जसको नामाकरण गर्यो, उसैले आफ्नो घर बिगारिदिइसके पछाडि त पक्कै पनि मन दुख्छ नि होइन?
मन दुख्छ
दुख्छ नि त्यो त।
अनि योभन्दा पहिला त सम्मान त के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
नि, तर त्यो भाइ भन्थ्यो।
तपाईँ भाइ भन्नुहुन्थ्यो, तपाईँ भाउजू भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि सम्बन्ध भाइ र भाउजूको यस्तै हुन्छ?
अब बाध्यता त्यस्तो बनाएपछि चाहिँ के चाहिँ गर्नु?
बाध्यता त्यस्तो कसले बनायो के
र रविना बहिनीले पनि अलिक सोच्नु चाहिँ पर्ने हो नि त।
होइन, मैले धेरै सोचेको,
तपाईँले सोच्नु पर्दैन? होइन होइन, बाध्यता कसरी बनायो?
बाध्यता
के तपाईँलाई जबरजस्ती भिडायो उहाँलाई?
बाहिरकोसँग जानु र गाउँकोसँग जानु अलिक फरक पर्छ।
उहाँसँग जबरजस्ती भिडायो तपाईँलाई?
जबरजस्ती पहिलाचोटि हिँड्दाखेरि त जाइ भनेको, कामीसँग जाइ भनेको,
जा त भयो नि हो यताउति, जबरजस्ती तपाईँलाई के हात थमाइदियो त?
हात त थमाएन र पनि अब जा यस्तो त्यस्तो।
अनि बाध्यता के पर्यो?
अब म त जहिले तहिले अब टर्चर दिने दुनियाँ घुम्ने त कसरी बस्नु?
यता सुन्नु न, जबसम्म तपाईँले चाहनुहुन्न थियो नि कसैको केही लाग्दैन थियो क्या।
हजुर हजुर
तपाईँले चाहनु भयो र यो भयो।
हजुर
तपाईँले उहाँलाई भागौँ भन्नुभयो र भाग्नुभयो, हो कि भन्नु त?
हजुर
र भाइले पनि भाउजूले भागौँ भनिहाल्यो, ओहो भाउजू पाइहाल्यो भागिहाल्यो, होइन त? हो कि होइन? हो कि साँचो कुरा है?
त्यो चाहिँ कस्तो भएको हो नि सर?
अब भाउ यता सुन, हो कि होइन? साँचो हो कि होइन?
हजुर जे उसले अब यहाँ सुन्नु नि, उसले मर्छु पर्छु भनेपछि त मेरो नाम लेखेर म
भाउजूले भागौँ भन्यो, यता सुन्नु न, त्यो छोडिदेऊ न यो कुरा। भाउजूले भागौँ भन्यो, ओहो भन्यो,
जस भाइले मर्छु भनेर फसिन्छ भनेर लिएर गयो, तर लिएर जाँदा चाहिँ फसिन्छ भन्ने भएन।
हो त्यो त फर्स्ट भयो भयो त्यो र त्यो त हो कि सर।
जसरी नै फसिने त रहेछ त नि।
होइन, यो
अब सुन्नु नि, अगाडि पनि फसिने पछाडि पनि फसिने।
भनेपछि साथीका लड्डु खायो भी पस्ताए, नखायो भी पस्ताए भनेपछि जसरी फसिन्छ लिएरै गएर फसिने भनेर भयो।
हजुर अन्त बरु उसको ज्यान बाँचोस् होइन, बरु म फसोस्, त्यो भयो नि त मलाई चाहिँ।
माया त्यस्तो भनेपछि यो माया चाहिँ कहिलेदेखि थियो?
हजुर त्यस्तो होइन सर, त्यस्तो होइन।
ए अनि
त्यो अब उसले भन्यो नि त्यसो जिम्मा लगायो तिमी पनि, म त्यस्तो जिन्दगी कहिले लभ सबमा अब सुन्न भनेपछि त त्यस्तो कहिले पनि नपरेको होइन। कोही घरमा पनि सोद्धा हुन्छ, अर्को सोद्धा पनि, अब उसको दाजु सोद्धा पनि कल उसको दाजुसँग काम गर्थेँ म होइन, कहिले कलमा पनि नबोल्ने, अरू कुरा पनि नबोल्ने, निकाइ खाँदै चाहिँ भजुमा खाइन्थ्यो जहाँ डक्सी होइन। अब गइन्थ्यो साथी बोलिन्थ्यो, दाजु साथी लिएर गइन्थ्यो, अब भाउजूसँग बोलिन्थ्यो, दाजुसँग बोलिन्थ्यो, हाँसी गर्थ्यो, घरलाई पत्ता आइन्थ्यो।
दिउँसो अब
अब त के गर्ने त नि, यस्तै भयो, अब गल्ती त भइहाल्यो।
हजुर अब यस्तो भएको गल्तीको स्वीकार्ने हो होइन।
जस
अब जानु नजानु गइसकिहाल्यो होइन, अर्का घर बिगार बिगाएर गइसकिहाल्यो। अब हाम्रो उसको त घर बिग्रै बिग्रेर हाम्रो त बिगार्नु भएन, उसको बिगार्नु भएन होइन।
हजुर हजुर,
ठिकै छ, उसको त सुन्नुहोस् त सर, तपाईँको अब उसलाई मन्जुरी छ मसँग जान्छ ठिकै छ, हो कि होइन भन्नु त?
होइन
अब ऊ मान्दैन के गर्नु त म त अनि
अब उहाँ तपाईँको दाइले अब मेरो श्रीमती लान्छु भन्यो भने
उसको खुसीको कुरा हो त्यो त।
तपाईँ जानुहुन्छ?
म त जाँदिनँ, म होइन उसले स्वीकारेन होइन त यस्तो त्यस्तो भन्यो भने ठिकै छ, म तर उसँग जे गरेर पनि जान्न।
किन नजाने?
म त 12 वर्ष उसँग बसेर डटेर खाएको मान्छे हो, डिभोर्सै गर्ने लास्ट न।
तपाईँ भनेपछि एनी how तपाईँ डिभोर्सै गर्ने, उसँग जाउन् नजाउन्?
उसले लु तँ त यस्तो मान्छे हो, तँ त मिडियामा आइस्, दुनियाँ थोक तँलाई भन्यो अथवा तेरो यस्तो दुनियाँ थोकमा पुग्छ, तँ यस्तो मान्छे हो भनेर उसले भन्छ भने पनि म एक्लै भए पनि जहाँ गएर पनि जिउँछु, डिभोर्स चाहिँ गर्छु नै म सक्दिनँ, मैले डटेर खाएको हो नि त।
डिभोर्स चाहिँ गर्ने गर्ने।
तपाईँहरूलाई त बोल्नु सजिलो छ,
तर होइन, उहाँले त तपाईँ जान्छु भन्यो भने लाने अरे, होइन भाइ?
लान्छ भनेर अब के गर्नु?
हजुर
अब मैले पनि उसको भविष्य बिगारिदिनु भएन, उसँग गरिकन मैले त्यही मै ए सोचेँ
तर फसाउने त तपाईँ हो नि त। कस्तो यार, तपाईँले सोच्नुपर्छ नि त यार। बुद्धि, तपाईँको बुद्धि चाहिँ कसरी बिग्रियो क्या?
हो त्यो मान्छेले हो त्यसरी नै बिग्रिन्छ, त्यसरी नै बिग्रिन्छ। घर परिवारमा सबै कुरा मिल्दैन, सबै कुरा म्यानेज हुँदैन भनेपछि
मैले उसलाई हर कुरा पनि भनेको, भनौँ घरमा होइन, उसको पनि जिन्दगी हो, तिम्रो पनि जिन्दगी, मेरो पनि जिन्दगी हो।
अँ अँ
उनीहरू त्यो दुईजना बिहे गरेको मान्छे हो होइन।
त्यो बच्चाहरूको जिन्दगी चाहिँ कसले सोचेको छ?
त्यो सुन्नु, उसलाई मैले भनेको अब पछि गएर चाल पायो भने होइन,
बच्चाहरू म होइन दियो भने म पाल्छु, मेरो छोरा दियो भने म पाल्छु।
अँ
हामीले दुईजनालाई दियो भने दिवस गऱ्यो भने हामीले गरी खान्छ, बच्चाहरू लिएर पालिदिउँ होइन, पढाउने शिक्षा दिने।
तर कहाँ दिन्छ अनि कहाँ दिन्छ होला त?
होइन
तर तपाईँ आफ्नो आफ्नो बुवा आमासँग सँगै बसेको जस्तो त कहाँ हुन्छ त छोराछोरीको? हुँदै हुँदैन।
छोरा होइन, छोरा बस होइन, छोराले अब
हजुर हो नि त होइन, छोरा बसेर आमासँग बस्छु होइन, म आखिरीमा त्यस्तो नराम्रो कुरा गर्ने होइन आफ्नो।
मसँग बस्यो भने बस्नु लाग्छु, दुःख गरेर पाल्छु नि मेरो छोरा।
अब
म मसँग जबरजस्ती छुट्याएर काठमाडौँ लगेको हो, छोरी चाहिँ मैले सल्लाहले पठाएको हो।
अब होइन, उनीहरूको भविष्यको लागि के काठमाडौँमा कहाँ के लगेर तपाईँलाई भेट्नु नदिनु गर्नु नदिने भएको छ र?
छोरा चाहिँ त्यो भेट्नु नदिने पैसा भयो भेट्नु जानु, पैसै नदिएपछि कसरी जानु?
अनि सँगै जाँदा भइहाल्थ्यो नि।
तर मलाई कस्तो लाग्यो सर होइन, मलाई एकदम तपाईँहरू खुसी लाग्छ, तर गाउँ समाजको मान्छे आउँदाखेरि चाहिँ दुखी लागिरहेको छ एकदम। यो चाहिँ
अँ अँ
त्यो त
तपाईँहरू सुन्नु, तपाईँहरू आउँदा के गाउँ समाजको मान्छे आउनु हो कि भन्नु त? गाउँ समाजको मान्छे लिएर आउँदा गाउँ समाजको मान्छे लिएर आउनु पऱ्यो नि त।
गाउँसम्म चाहिन्थ्यो भने चाहिँ उसलाई होइन,
तपाईँहरू मिडियालाई किन के काम तपाईँहरू मिडियाहरूको हो कि भन्नु त?
होइन अँ अँ अँ
गाउँ समाजको मान्छे चाहिन्छ भने गाउँ समाज लिएर आएको भन्थ्यो त, तपाईँहरू मिडियाको कामै भएन। तपाईँहरू मिडिया आउँछ किन गाउँ समाज आउनु?
भन्नुको मतलब के त्यो गाउँ समाजै आएर हामीले खोजेको भइहाल्थ्यो नि भन्ने कुरा?
त्यही कुरा गरेको मैले चाहिँ।
होइन तपाईँहरू आउनुभयो भेट्नुभयो होइन,
होइन होइन, छोडिदिनु, यो खालको कुराहरू पनि नगरौँ होइन।
हजुर हजुर
अब तपाईँहरूलाई जुन अवस्थामा भेट्यौँ आइ पनि सक्यौँ होइन, अब लगभग लगभग नेपाल बोर्डर आइपुग्नु पनि आँट्यौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूले अब त्यही त होला नि, अन्तिममा अब हाम्रो सुभाषजीसँग अब गल्ती भयो एकचोटि माफी गरिदिनु दाजु, अब मेरो यस्तै भोगाइ भयो भन्ने त होला नि। अब के छ, अब अरू के छ भन्नै?
हजुर हजुर छैन नि, अब गल्ती गरिहाल्यो होइन, अब ऊ पनि जान्नु लाग्यो, म पनि यता गरेँ भने त उसँग म दुईजना जिम्मेको चला खानै पऱ्यो होइन, उसलाई पनि बिहे फार्सी हुन्छ, उसले पनि बिहे गर्नु पाउँछ होइन।
अँ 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 भनेपछि अब तपाईँले उहाँको श्रीमती लगिहाल्नुभयो होइन।
आखिरमा म कन्ने केटा हो, म पनि आखिरीमा। हजुर हजुर
अब जे होस् अन्जान जेसुकै होस् जेसुकै त्यो पछाडि कुरा छोडिदिउँ होइन।
हजुर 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 हजुर
तपाईँले अब जस भाउजू लगिहाल्नुभयो, अब दाइसँग अब अन्तिममा अब माफी त माग्नुहुन्छ होला होइन?
हजुर हजुर त्यो त माग्ने हो नि। अब ल त्यस नराम्रो गल्ती अन्दाजमा भइगयो होइन, होइन अब
ठिकै छ। अब माफी त अब दाजुले दिन्छ दिँदैन, अब उसको मनमा त होला धेरै कुराहरू होइन।
हजुर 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 हजुर
तर ठिकै छ, अब हामी अदालतको प्रक्रियाको काम सकौँ होइन।
हजुर हजुर हजुर
अनि अन्तिममा कसैको मनमा रिसिभी छैन है भन्ने त तरिकाले
हजुर हजुर।
त्यो त रिसिभ गर्नु
एक हिसाबले हामी छुट्टिनुपर्छ, त्यतिकै छुट्टिनु हुँदैन है।
तर मलाई कस्तो गाउँ समाजदेखि दुःख लाग्दा सर एकदम।
त्यस्तो कुरै नगर न।
यो त कुरा गर्ने हो नि, जहाँ गएर पनि गाउँ किन गाउँ समाज चाहिन्छ सुभाषलाई?
तिमी पनि उस्तै, सुभाषले पनि पहिला त्यस्तै
होइन यता सुन,
हजुर
भन्यो,
भोलि गएर त्यही गाउँ समाज तिमीलाई पनि चाहिन्छ, जानु पनि पर्छ।
हजुर चाहिन्छ भने गाउँ समाजमा कल गर्नु सक्छ नि त।
कसले किन फोन गर्छ, किन फोन गर्छ?
गाउँ समाजले तपाईँ किन मिडिया आउनु पर्यो? किन गाउँ समाजलाई चाहिन्छ भने मिडिया किन आउनु पर्यो?
फोन गर्दै गर्दैन।
हो कि भने त गाउँ समाज चाहिँ आइहाल्थ्यो नि, तपाईँ मिडियाहरूको कामै भएन नि त।
होइन होइन, यता सुन यता सुन, अब अहिले तपाईँलाई कुनै गाउँ समाजमा लगेको पनि छैन, कहीँ लगेको पनि छैन,
हजुर
लानु सकिनु भएको छैन
तपाईँलाई सिधै अदालत लिएर जाँदैछौँ हामी होइन।
हजुर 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 हजुर
र अदालतमा गइसकेपछि तपाईँको काम पनि होइन, खास उहाँको काम हो
हजुर।
मेरो हजुर।
होइन।
यहाँ सुन्नु सर, के यहाँ म के भन्छु नि त, कुटपिट के गरेको छैन सुन्नु, यहाँ सुन्नु, आफ्नो अब गल्ती छोरा एक्लोले पनि भोग।
तिमीलाई अप्ठ्यारो भयो, उनीहरूले कुटपिट गरे तिमीलाई, अनि यो कुरामा चाहिँ के गरे त? हेर भाइ, हो भाइ यता सुन, मैले तिमीलाई कतिचोटि भने के भइरहेछ कुरो, गल्ती भयो, गल्तीको पश्चात गर्न सिक, यस्तो ठुल्ठुलो कुरा गर्ने होइन
हजुर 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 हो, त्यो त एकदम सही कुरा हो त होइन। म त कस्तो लाग्यो भने अब उसँग बाल्दैछ भने हामी इन्टो मान्छे हो हो, अब जे कुरालाई सेयर गरिन्थ्यो, तर उसको यहाँ सुन, उसको चाहिँ काण्ड हर कुरा चलिरहेको छ।
है। इन्ट्रो हो कि तर होइन भयो त्यो होइन, छोडिदेऊ, उसको डजन्ट म्याटर, उसको पर्सनल लाइफको कुरा गर्ने होइन।
त्यो कुरा नगर,
तिमीलाई जसरी रेड ह्यान्ड भेट्यो भयो, सकियो।
हजुर हो, त्यो त
उसले केही भनेको छ तिमीलाई?
उसले भन्छ, अब के भन्छ त केही सर के हजुर
केही भनेको छैन नि होइन। अनि किन कुरा गर्ने?
त्यो कुरा गर्दै नगर, जे छ मसँगै छ,
जे छ यहाँ छ, तिम्रो
हजुर
जति बोल्नु छ मै बोल्छु।
गल्ती के हो मैले औँलाइसकेको छु होइन, सबैलाई थाहा छ तिम्रो गल्ती के हो भन्ने कुरो।
हजुर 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 हजुर